नाच्नु बाहेक अरू विकल्प छैन, नाच्नु बाहेक अरू विकल्प छैन, नाच्नै पर्ने भयो। र साथीहरू, ल अहिले हामी भक्कारी बन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि ल भक्कारी बानेको ल हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ।
धेरै धेरै।
यो तेस्रो चरणको यो बेठी कार्यक्रम होइन त यो? पहिलेको भन्दा कस्तो फरक पाउनुभयो तपाईँहरूले?
यसपालि अलि अहिलेसम्म भिजाएको छैनन्, अहिलेसम्म रमाइलो छ, भरे चाहिँ मुसै पारेर घर पठाउँछन् होला होइन।
हजुर।
यसरी चाहिँ यहाँ माथिसम्म चाहिँ नभिज वाउन रोप्न पाएको छ, रोप्न सजिलो भएको छ।
रमाइलो त्यति नै हो।
त्यति नै भन्न चाहनुहुन्छ? ल।
यस्तामा के गर्नु यो?
खाजाको रूपमा चाहिँ हामी रोटी बाँड्दैछौँ आज होइन।
सफा हातले क्यामेराको अगाडि खानु भनेको त।
कस्तो छ मिलन सर रोटी लो भन्नु?
यतिको चिप्लो लाएर यतिको घिउमा पकाएर है।
होइन भयो। ल रोटी ल्याउनु भएको छ होइन। रोटी
रोटी सुरु गरियो अब।
तपाईँहरूलाई केही भन्नु छ यो मध्य समयमा, के भन्न चाहनुहुन्छ तपाईँहरू?
अहिले त मध्य समय अब लास्ट लास्ट हुँदै गयो होइन।
हजुर।
अहिले यो बिउ हानेको बिहारको गरमा हामीले अब सेलरोटी सबैलाई बाँड्दैछौँ, खाँदैछौँ।
हजुर।
अनि अब कति बेलैमा आज पानी पनि आएन, खुसी लागेको छ एकदम।
हजुर।
माथि स्वर्गबाट पनि हेरोस्, देखोस्, राम्रो होस्। 3 वर्ष लगातार पुरा गरिदिनु आजदेखि बाधा भयो। यति नै बोल्न सकेँ, यति नै बोलेँ मैले।
हामी खेतमा जानेर एकदम साइड गरिसकेर सबै हाम्रा सामग्री दियो कलश अगाडि पछाडि पछाडि मास्टरहरू बाजा गाजा, त्यस पछाडि जुवा, दाँते, कोदालो, गोरु, फ्याउरी सबै आफ्ना आफ्ना हतियार बोकेर हामी अब लाग्यौँ।
हिँडौँ है, हिँडौँ ल। ल यसरी हामी चट्टसँगले घरबाट हिँडिसकेका छौँ होइन। अब तल हामी जाँदैछौँ। ओ हलो बोकेर आऊ है। आउनु है, आउनु सबैजना आउनु त, आउनु भिनाजु आउनु। ल यसरी हलो, गोरु, जुवा, दाँदे, कोदालो सबै लिएर हिँड्ने होइन त भिनाजु?
ठिक छ नानी, ठिक छ, गजब छ, रमाइलो गर्नुपर्छ आज।
ल अलिक बिस्तारै हिँड्नु होला होइन? हो ल ठिक छ। ल यसरी हामी रोपारहरू सबैजना भएर यसरी हामी जाँदैछौँ तल खेततिर। हामी चाहिँ फाइनली ओह्रालो झर्दा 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 हामी चाहिँ बेठी हुने खेतमा चाहिँ अहिले हामी आइसकेका छौँ। हामी सबैजना आइसकेका छौँ। अब यहाँनिर गोरुमा चाहिँ दाँदे हाल्ने काम भइरहेछ होइन। अब सुरु भयो होइन त? ल सुरु भयो। बाजा बजाइदिने रे, बाजा बजाइदिनु होला होइन। ल सबैजना आइसक्नु भएको छ हाम्रो बेठीमा, रमाइलो बेठीमा। यो हाम्रो तेस्रो बेठी हो साथीहरू। अहिले हामी तेस्रो बेठीमा चाहिँ फुलेकमा तेस्रो बेठी मनाइरहेका छौँ। हामी निकै नै भाग्यमानी छौँ। ल रमाइलो सुरु भइसकेको छ बेठीको। अरे ल यसरी हाम्रो बेठी चाहिँ सुरु भइसक्यो साथीहरू। हामीले गोरु चाहिँ नारिसकेका छौँ होइन, गोरु नार्ने काम भइरहेछ यहाँ। रोप्ने बेला भइसकेको हो। ल तपाईँहरूलाई शुभकामना। ल यसरी अब धान रोप्न चाहिँ यहाँ सुरु भइसकेको छ होइन। चट्टसँगले यसरी हामी रमाइलो गर्दैछौँ साथीहरू। ल अब हामी हिलामा डुबिसकेका छौँ होइन, धेरैजना हुनुहुन्छ आज। यता यस्तो छ, यता रोप्ने काम चलिरहेछ भने यता पनि रोपारहरू आउँदै हुनुहुन्छ यताबाट होइन। बडा रमाइलो दिन छ आज, रमाइलो छ, हामी हाँसी खुसी रमाइलो गरिरहेछौँ होइन। ठिक छ नि तपाईँको खबर?
एकदम ठिक छ कि पहिलोचोटि आएको होइन।
हजुर, कस्तो लाग्यो?
एकदम रमाइलो छ।
रमाइलो लाग्यो?
पहिलोचोटि आएको एकदम रमाइलो छ होइन। यो धानको जस्तो खेतको बिहा अरे होइन, यो भनेको हाम्रो बाबुबाजेदेखि चल्न चल्तीमा आएको हो। पहिलोचोटि आएको एकदम रमाइलो छ मलाई।
ल धन्यवाद।
यो सबैतिर पोस् तर यो नहराओस् क्या।
ल रमाइलो गरिरहनु भएको छ उहाँ पहिलोचोटि आएर पनि होइन। र यसरी अब चाहिँ हामी धेरैजना भेला भइसकेका छौँ होइन। अनि रोप्ने रोपारहरू हेर्नुहोस्
एकदम ठिक छ,
के कस्तो रमाएको देखिरहनु भएको छ यहाँनिर मान्छेहरू।
एकदम रमाइलो खुसियाली एकदम छ अहिलेको लागि।
हजुर, उपस्थिति राम्रै छ नि होइन?
उपस्थिति अहिलेको जनमास यसो हेर्दाखेरि 200 भन्दा माथिको जनमास छ। हामी सम्पूर्णले आफ्नो काम गरिरहेका छौँ। यसै नै रमाइलो गरौँ, भविष्यमा पनि सबैले देखुन् हामीले रमाइलो गरेको भन्ने होइन। सम्पूर्ण इष्टमित्रलाई हिलो छेपाछेप भए पनि केही माइन्ड नमानिदिनु होला भन्दै अब मेरो यति शब्द यहीँ राख्छु। यसरी मिलेर गरेको राम्रो, सबै सफल होस् भन्ने कामना गर्दै धन्यवाद।
ल बेला बेलामा बोल्दै गर्नु होला, रमाइलो गर्नु होला होइन। आर्रै गर्नु त एकचोटि रमाइलो गरिरहेछौँ हामी। ल उहाँ हजुरबा अघिदेखि नाचिरहनु भएको छ होइन।
ठिक छ नि हजुर भाइ, होइन?
ठिकै छ बाबु, ठिकै छ। राम्रो उस गरेका छौँ है।
हजुर।
वर्षेनी राम्रो छ त।
हजुर हजुर हजुर।
यहाँ नाचेका छौँ।
हजुर।
राम्रो छ नि त।
राम्रो छ, रमाइलो छ।
राम्रो छ छैन?
छ छ छ।
रमाइलो गरेका छौँ नि।
सालै पछि गरिरहनु भएको छ नि यस्तो रमाइलो।
सालै पछि 3 साल भयो।
हामी त धेरै भाग्यमानी मान्छे हौँ नि, होइन?
3 साल भयो यत्तिकै नाचेको नाचे।
होइन नि, भइरहेछ यहाँ।
ए भाइ, रमाइलो त एकदम यस्तो भएर दामी भएको छ होइन।
हजुर।
अब सबैजना हेरेर भेला हुनुभएको छ।
यस्तो रमाइलो गरेको हामीले कति वर्ष जस्तो भइसक्यो?
हामीले 2 वर्ष भयो यसपालि यसलाई बिदाई गर्ने होइन।
हजुर।
3 वर्षको बेठी हो, खेतको बिहे भन्छन्।
हजुर।
अब सबै थोक अब जुवा हलो फ्याउरी सबै कोदालो सबै बाउसे रोपार होइन, ब्यारे गोरु भएर चाहिँ यसलाई चाहिँ सक्सेस बनाउने हो। अनि म चाहिँ फ्याउरी लाउँदैछु है, यसलाई चाहिँ फ्याउरी भन्छन् होइन, त्यो हिलो मिलाउने ल।
हजुर। ल यसरी चारतिर मान्छे चाहिँ हामी छरिएर रमाइलो गरिरहेछौँ। र यसरी बिउ अनि दिदी के कस्तो भइरहेछ यो? रमाइलो भइरहेछ?
ठिकै छ भाइ, राम्रो छ, रमाइलो छ, सबै इष्टमित्र भेला हुनु पाउँछ।
हजुर। हजुर।
अहिले अब 3 वर्ष भयो लगातार एकदम राम्रो छ, खुसी लाग्यो।
हजुर।
अब त्यस्तै हो।
के कस्तो छ यो रोपाइँ गर्न रमाइलो हुन्छ?
एकदम राम्रो रमाइलो छ नि हौ आज। त्यसै नि ठुलो खेतमा रोपाइँ गर्न रमाइलो, बिउ काट्न जे गर्यो त्यही रमाइलो हो खेतको काम हो।
बिउ काट्न रमाइलो कि यो रोप्न रमाइलो हो? तपाईँ माइतमा कतिको गर्नुहुन्थ्यो पहिले?
माइतमा उर्लो मचाएर गर्थेँ नि हौ।
कुन ठाउँ हो तपाईँको माइत?
खाप्रुङ नि हौ, खाप्रुङ भन्ने ठाउँ नि, मारे कटरे।
खाप्रुङ हो?
उर्लो मचाएर गर्थ्यौँ नि हौ हामी। 14 वर्षसम्म चाहिँ गऱ्यो, अनि यतै आइयो कान्छा।
हो?
14 वर्षसम्म चाहिँ गरेको हो।
14 वर्षसम्म चाहिँ खेत रोप्नुभयो
खेत रोप्यौँ उतै। उर्लो मचाएर न गरेको मैले 14 वर्षसम्म चाहिँ।
हो?
खेत रोप्ने कार्यक्रम भइरहेछ साथीहरू। यता राम्रो बनाइरहनु भएको छ होइन, अरूले भने चट्टसँगले रोपेको हेर्दै हेर्दै अगाडि बढ्दै हामी गइरहेका छौँ। हामी चाहिँ अन्तिममा छौँ, रोपारहरूसँग हामी छौँ भने हाम्रो टिम चाहिँ यता माथि पुगिसकेको छ है। हाम्रो गोरुको टिमहरू अनि हाम्रो बाउसे टोली यता छ होइन, अनि हाम्रो बाजा टोली यहाँ माथि चाहिँ हाम्रो बाजा टोली छ होइन। उहाँहरूले चाहिँ यो हिलामा चाहिँ चट्टसँगले बजाएर चाहिँ हिँडिसक्नु भएको छ साथीहरू।
भनेको मानेर गरेको छ। अनि उहिले त के थियो र, अन्तरे जन्तरे सुन्थे, म अन्तरी बुहारी हुँ।
बेठीमा के गर्नु यस्तो जिन्दगी, अब खेल खेलमा बित्न आँटिसक्यो, बुढाबुढी भइसक्यो,
आमैका कुरा गर्दा मुटु फुटेर आउँछ। कति ज्ञानका कुरा दिनुहुन्थ्यो, कति राम्रो गर्नुहुन्थ्यो हामीलाई।
साइली आमै,
साइली आमै अहिले हुनुहुन्न, सबैलाई ज्ञान दिने, सबैलाई दया गर्ने
यो साइली आमैकै रहरले गर्दाखेरि यो हो त,
साइली आमैकै यत्रो रहरले त्यो रहर गर्न पाउनु भएन नि, छोराहरूले दम राम्ररी पुर्याइदिएका।
तिनचोटि नै लगाएर पुऱ्याइदियो होइन त।
तिनचोटि नै लगाए, अब पुर्याए, आमैले नै आशिष दिउन् हेरुन्।
हजुर,
अनि यसरी नै गरी खाउन्, राम्रो होस् भनेर आशिष दिउन्। ठुला ठुला खेत थिए सबैले, हामीले जङ्गल पार्यौँ, उनीहरूले त आमाले भनेको मानिरहेछन्। मरेर गर नि।
त्यही त, अहिलेदेखि चाहिँ के गर्छ?
अनि नसक्ने सक्ने सबै आएका भाइ, यो आमैकै लागि भए नि हामी आएका।
साइली आमै कि कुन छोरी अरे दिदी तपाईँ?
साइली छोरी हुन्, साइली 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 हुन्, साइली नै छोरी हुन्।
साइली छोरी तपाईँ? साइली आमै कि साइली छोरी?
छोरी है भाइ, म
ल, तपाईँको घर चाहिँ कहाँ हो? धनकुटा।
धनकुटा हो।
अनि यो चाहिँ तेस्रो चोटि होइन र यो हाम्रो बेठी, के कस्तो भयो यो अन्तिमको तेस्रो चोटि?
तेस्रो चोटि।
यता हेरिदिनु न तपाईँ एकचोटि, यता हेरेर बोलिदिनु त।
हजुर, ए तेस्रो चोटि मलाई लाग्छ नानी पहिले भन्दा नि छ।
यता कसैले भोला छोरा केही बिहे हौ आइज न यता।
तेस्रो चाहिँ धेरै राम्रो।
हजुर, एकदम राम्रो।
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो यहाँ जन्म थलो चाहिँ मिना पौडेल।
हजुर
हजुर, कर्म घरमा चाहिँ मिना अधिकारी हो।
हजुर हजुर। भनेपछि तपाईँको आमाको भाकल थियो अनि यो तपाईँहरू बेठी लगाइराख्नु भएको छ होइन त तपाईँको खेतमा?
मेरी आमाको धेरै सपना थियो बेठी लाउने भनेर, धेरै वर्ष रहर गर्नुभयो, भगवान्ले छिटै लग्यो मेरो आमालाई।
हजुर,
अहिले 3 वर्ष भयो भाइ, आमाको सम्झनामा धेरै मुटु काटिँदो रहेछ होइन।
सम्झना आइरहेको छ आमाको।
एकदम एकदम मेरी आमाले स्वर्गबाट बास हो, स्वर्गमा, स्वर्गबाट हेरिराख्नु भएको छ होइन। आमा हुन्जेल केले दिएन होला।
हजुर
अहिले अब दाजुभाइले, मेरो भाइ अमृत पौडेल सपना पुरा गर्छु मेरी आमाको भन्थ्यो, सपना पुरा भयो।
हजुर, खुसी हुनुहुन्छ नि तपाईँ होइन यहाँनिर आएर रमाइलो गर्न पाए?
एकदम खुसी छु आमालाई सम्झेर,
यहाँ मान्छेहरूले चाहिँ यहाँ कतिको साथ दिएको पाउनुभयो तपाईँले?
एकदम साथ दिइरहेछन्। जहिले 3 वर्ष लगातार बेठीमा आउँदा नि सबैले साथ दिइराखेको छ भाइ, सबैले साथ दिइराखेको छ।
ल, धेरै धेरै।
अब इष्टमित्र आमाकै लागि थिए, मेरा भाइले नि धेरै इष्टमित्र रहेछन् भन्नु।
तैलाई रोप्नु नि जान्छु पुछु लै लै हारका ठोकेर पहाडको ठाउँमा नि बस्दिन आमा।
कहाँ लागेकै छैन।
यी रहेछ नि स्यालटुङ्गे, यी के हल्नु भएको छैन माथि बसेर त त्यसरी हेर न।
फेरि खाने हो खै, अब मुढा यत्रो दाँते लागेको ठाउँमा यसो कता कता मिलाएन मलाई।
भगवान् मिलाउनु रोपर कहाँ खोइ?
कनेक्सन रोप्नु लाग्ने कसले आउँदैन त्यता सघाउने। यता आयो, यता यता यता। स्याबास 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 स्याबास। यता आयो, यता यता।
असारे गीत गाएर चाहिँ उहाँहरूले अहिले धानको बिउ त्यसरी रोपिरहनु भएको छ है। धेरैजना रोपारहरू हुनुहुन्छ आज, चारतिर रोपारहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ असारे गीत गाएर चाहिँ अहिले उहाँहरूले यसरी धान रोपिरहनु भएको छ। यहाँ आज धेरै रमाइलो छ। आज हामी धेरैजना मान्छेहरू छौँ हौ, रोपारहरू पनि धेरै हुनुहुन्छ। अनि यो चाहिँ ठाउँ कहाँ भन्नुहुन्छ भने हामीले यहाँभन्दा अगाडिका वर्षहरूमा सालहरूमा पनि यसरी नै हामीले यो ठुलो खेतमा चाहिँ बेठी लगाएर रमाइलो गर्दै आइरहेका थियौँ भने यो तेस्रो पल्टको बेठीमा पनि हामी यसरी नै धेरैजना भेला भएर चाहिँ यो ठुलो खेतमा, यो अमृत बहादुर पौडेलको खेतमा चाहिँ हामीले तेस्रो चरणको यो बेठी कार्यक्रममा आज हामी धेरैजना भेला भएका छौँ र हामीलाई धेरै रमाइलो छ, किनभने यहाँ माथि बाजा बजिरहेको छ अनि चट्ट यहाँनिर असरे गाउँदै चाहिँ उहाँहरूले धानको बिउ चाहिँ रोपिरहनु भएको छ, खेत रोपिरहनु भएको छ होइन। रोपाइँ भन्ने चाहिँ तपाईँले सुन्नुभएको होला होइन, तर बेठी सहितको रोपाइँ चाहिँ यो हाम्रो तेस्रो चरणमा यो चाहिँ हाम्रो तेह्रथुम जिल्लाको फुलेक लालीगुराँस नगरपालिकाको वार्ड नम्बर 4 फुलेकमा चाहिँ अहिले हामी यसरी बेठी गरिरहेका छौँ। र रोपारहरू हेर्नुहोस् त कति रमाइलो गरेर यहाँ रोपिरहनु भएको छ। हामी सबैजना तलतिर मासतिर ओरतिर परतिरका दिदीहरू भाउजूहरू, यहाँनिर काकीहरू होइन, आमाहरू, दिदीहरू, आन्टीहरू धेरैजना हुनुहुन्छ है आज। र चारतिर फैलिएर यसरी हाम्रो रोपाइँ कार्यक्रम चलिरहेको छ भने यहाँ चाहिँ एकैचोटि
एकदम रमाइलो भइरहेको छ।
यो तेस्रो चरणको यो बेठी कार्यक्रम होइन त, यो पहिलेको भन्दा कस्तो फरक पाउनुभयो तपाईँहरूले?
हजुर हो त। यसपालि अलि अहिलेसम्म भिजाएको छैनन्, अहिलेसम्म रमाइलो छ। भरे चाहिँ मुसै पारेर घर पठाउँछन् होला होइन।
हजुर,
यसरी चाहिँ यहाँ माथिसम्म चाहिँ नभिज वाउन रोप्न पाएको छ, रोप्न सजिलो भएको छ।
रमाइलो त्यति नै हो,
त्यति हो रमाइलो।
त्यति नै भन्न चाहनुहुन्छ?
रमाइलो चाहिँ त्यति।
ल,
सर पुर्याउनु है, पुर्याउनु।
यहाँनिर थियो पहिले अघि। हँ? ओ भाइ बहिनी ओइ, के छ यो बेठी, के कस्तो रमाइलो भइरहेछ?
एकदम आज त बढिया पो भयो त।
हो,
हो,
रमाइलो छ नि होइन?
एकदम रमाइलो छ।
हजुर
यहाँ चाहिँ आज अब रोप्नेले रोपेका छन्, बाउसे गर्नेले गरेका छन्, फ्याउरी लाउनेले लाएका छन्, आएका छन्,
हजुर, हो,
बाजा बजेका छन् है।
रमाइलो छ।
एकदम रमाइलो। चढो माथि चढो।
ल, यस्तो हुँदो रहेछ होइन, रमाइलो गर्दैछन् यतापट्टि केटाकेटीहरू है। तर हिलो चाहिँ अलिकति धेरै नै गरे। अनि यता चट्ट तल खेत रोपेर चाहिँ माथि माथि आउँदै हुनुहुन्छ होइन। अनि यसरी पछाडि माथि माथि बस्नुभएको छ, धेरैजना माथि बसेर हेर्दै पनि हुनुहुन्छ। ल यता चाहिँ अहिले सबैजना माथि माथि आउँदै हुनुहुन्छ है। अब अन्तिम अन्तिम चरणमा हामी चाहिँ मध्यम बिन्दुमा चाहिँ आइसकेका छौँ होइन। यो बिचको समयमा चाहिँ हामी चाहिँ अब के गर्छौँ त साथीहरू भन्दाखेरि चार लगाउँछौँ।
यो यहाँ हजुरबा चाहिँ वरपरमै छ क्या हो, कोही भिज्नु भएकै छैन त।
अमृत पौडेलकामा ठुलो खेतमा यो वर्षै पछि 81 सालदेखि भएको अहिले 83 सालसम्म 3 खेप बेठी लाए।
ठुलो खेत, हजुर।
यो लोप हुँदै गएको, खेती नै गर्न छोडेर यो त लोप हुँदै गएछ। पहिले पहिले बहुतै थियो।
अन्त जस्तै खेत हुने ठाउँमा चाहिँ यो हुनुपर्छ कि पर्दैन त?
पर्छ, रमाइलो गर्न पर्छ। खेतको नि एउटा उत्सव हुन्छ, यो रमाइलो गर्नुपर्छ।
सरकारलाई यो हाम्रो यो रीतिथितिबाट चाहिँ सरकारलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? सरकारले सिक्ने पाठ चाहिँ के हो त यो?
सरकारले पनि यसलाई चाहिँ दिनुपर्ने हो, यसलाई केही दिनुपर्ने, जस्तै शिक्षकहरूलाई दियो, जागिरेले के के दियो, त्यसरी नै यसलाई पनि बजेटहरू यसरी दिनुपर्ने हो।
हजुर अहिले चाहिँ हामी माथि आएर हेर्दाखेरि चाहिँ दर्शकहरू धेरै हुनुहुँदो रहेछ होइन। नारायण सर आउनुभएको रहेछ, नवीन सर, झमक सर। ल माथिबाट चाहिँ कसरी हेरिरहनु भएको छ त तल। अनि चाहिँ धेरैजना चाहिँ भिजिसक्नु भएको छ है। माथिबाट हेर्नेको पनि उत्तिकै रमाइलो छ। रमाइलो त यहाँनिर चाहिँ रमाइलो छ, धेरै रमाइलो चाहिँ हामीले यो भेगमा देख्न सक्छौँ होइन। अनि ल हेर्नुहोस् त, हामी आज धेरैजना चाहिँ यसरी भेला भएका छौँ है आज हामी। ल यता कृष्ण सरहरू हुनुहुन्छ, सन्चै हुन्छ नि कृष्ण सर? सन्चै हुनुहुन्छ नि? ल यसरी कमरेड, लाल सलाम कमरेड, के छ तपाईँको खबर?
एकदम ठिक छ, बिउ बोकिँदैछ।
तपाईँहरूले जनयुद्ध पछाडि गोरु आयो, यता यता हुनु।
हामीले यस्तै सिकाएको छ, सबै मिलेर गर्नु।
जनयुद्धमा तपाईँहरूलाई के के सिकाएको छ कमरेड?
ए सबै काम गर्नु, रोपाइँ बिउ बोक्नु, हिलो थेप्नु।
मिलेर गर्नु, आउन दाजु बहिनी हो भन्ने गीत गाउन सक्नुहुन्छ कमरेड तपाईँ?
गीत गाउन नसक्नु।
ल गाइदिनुहोस् न तपाईँ।
कुन गीत अरे?
आउन दिदी बहिनी हो।
आमा दिदी बस्नु दासी भाइ।
ए आमा दिदी बहिनी हो, सरी। ओहो ल यसरी हामी फेरि पनि पुनः तल चाहिँ हामी गइसकेका छौँ होइन साथी हो। कमरेड यसरी बोकेर जाँदै हुनुहुन्छ।
अनि धेरै रमाइलो छ। हामी चाहिँ अब ठुलो खलेगरामा चाहिँ हामी पुग्न पुग्न गइरहेका छौँ है साथीहरू। हामी चारतिर चाहिँ हामी मान्छे नै मान्छे अहिले हामी भइसकेका छौँ। ल हेर्नुहोस् त, आज हाम्रो कति रमाइलो छ फुलेकमा। आज हाम्रो फुलेकमा धेरै रमाइलो छ होइन त दाइ? फुलेकमा आज धेरै रमाइलो छ। आज चाहिँ मौसमले पनि एकदमै हामीलाई साथ दिइसकेको छ भने आज हामी के छ भिनाजु? हो, तपाईँले अलिक धेरै बढी नै कुदाउनु भयो नि त।
रोपाइँ ठिक छ नि?
रोपाइँ ठिक छ। अब यो छेडलाई चाहिँ कसरी लिन सकिन्छ हामीले?
यो छेड त एकदम हर्षोल्लासका साथ मनाइएको छ नि हौ।
हजुर हो।
कहिले बिर्सिँदैन होला।
अलिकति यता यहाँनिर आइदिनु त तपाईँ, यता तपाईँ यहाँ राम्रो देखिँदो रहेछ परको। यहाँनिर आउनु त तपाईँ। के छ तपाईँ, ठिकै छ नि तपाईँको काम होइन?
म त एकदम फ्याउरे हो भाइ, एकदम ठिक छु।
यो दृश्य हेरेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो पछाडिको दृश्य चाहिँ कस्तो खालको दृश्य हो यो?
रमाइलो सबैलाई होइन, रहर होइन, अहिलेको समय अनुसारको होइन, सबै खेतीपाती पनि मासिँदै गयो, खेतहरू मास्दै गयो सबैजनाले होइन।
हजुर हजुर हजुर,
अनि एक दिन भने हिलामा पसौँ भन्ने एउटा रहर सबैको, सबैजना जनमास उपस्थित भएर होइन, यसलाई सकुशल चाहिँ सक्न
रहर जनमास।
यसो खेतको बिहे गरेको चाहिँ भन्नु नि।
लाग्यो होइन।
ल तपाईँ भनिदिनु त यो बेठीको बारेमा।
म त आलु लगाइसकेको है।
ल अर्जुन भाइ यहाँनिर आऊ त, यहाँनिर।
ओ आलु लाउने मान्छे खोइ बताऊ।
र अर्जुन भाइ पनि आज छुट्टीको समय सदुपयोग गर्दै होइन त भाइ?
एकदम रमाइलो यो पुरानो संस्कृति होइन,
हजुर, यो संस्कृतिको बारेमा केही भनिदेऊ न भाइ।
यो चाहिँ एकदम रमाइलो राम्रो होइन, रमाइलो गर्दै खेत रोप्ने हामी पहिले पहिलेदेखि चलिआएको एकदम। यो चाहिँ अब अन्तिम नै होला जस्तो छ यो सालदेखि यो खेतमा चाहिँ।
हजुर हजुर,
बेटी चाहिँ
बेठी चाहिँ अन्तिम हो, धान त रोपिन्छ। यो चाहिँ एकदम रमाइलो भइरहेछ। यसरी काम पनि छिटो सबैजना रमाइलो गर्दै ठिक भइरहेछ। ल दाजु, म काम गर्नु।
ल ल, अल the best भाइ। ल यसरी अब चाहिँ एकदमै हिलो हामीलाई चारतिरबाट चाहिँ हिलो छ्याप्न सुरु भइसकेको छ होइन साथीहरू। केटाकेटीले अलिक बदमास गरिरहेछन् होइन।
खल्तिर उता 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 उता।
र हाम्रो गाउँमा चाहिँ आज यसरी रमाइलो गरिरहेछौँ है साथी हो हामीले। यो छेडलाई चाहिँ कहिले पनि भुल्नु हुँदैन र सायद यो अन्तिमै छेड हुन्छ होला फुलेकको लागि चाहिँ भन्ने छ है त मिलन सर?
यस यस यस, अन्तिम हो अहिले यहाँको चाहिँ।
के भन्न चाहनुहुन्छ तपाईँ? आज तल्लो गाउँका केटाहरू चाहिँ कहाँ गयो त आज?
केटाहरू त अर्को छ नि त तल रोपाइँ विशाल त्यता गइरहेको छ नि।
ए तल गइरहेछन्। ल यसरी हाम्रो दिपेन सरले हेर्नुहोस् है ल, यसरी चाहिँ हामी रमाइलो गरिरहेछौँ। यताको दृश्य यस्तो छ, ल हेर्नुहोस् है साथीहरू। अनि रोपारहरू चाहिँ अलिक तलै उ गर्नुभयो कि क्या हो?
यो टोलीहरूको
दाङ्गोपाको टोली?
यो टोली चाहिँ
ए यो टोली नयाँ टोली।
यो गराइको भनौँ न, उता अगाडिबाट यता।
ल हाम्रो रमाइलो सुरु भइसकेको छ साथी हो। ठिक छ, तपाईँहरूको काम एकदमै एकदमै राम्रो हो, फ्याउरी लाउनु भयो तपाईँले।
हेर्नु त फ्याउरी।
र यहाँनिर अहिले हामी हेर्दा हेर्दै धेरैजना भइसक्यौँ होइन त। यहाँ त हल्ला हल्ला खल्ला नै धेरै भइरहेछ होइन, हो कि होइन? ल भन्नु त, हल्ला एकदमै भइसकेको छ यहाँनिर। कतिखेर आक्रमण हुन्छ भन्ने कुरा यहाँनिर थाहा छैन साथीहरू होइन। ल गरा गरामा मान्छे होइन, माथि हेर्ने मान्छे यहाँनिर धेरै हुनुहुन्छ। उहाँहरू अघिदेखि त्यहीँ बसिराख्नु भएको छ। ल आमामा लडिन्छ कि क्या हो यार आज।
हँ?
हजुर।
के छ अङ्कल, तपाईँले किन डुबाए यसरी?
यिनीहरूको र हाम्रो लापो परेको थियो,
यहाँनिर आउनु न, यहाँनिर आउनु त काका।
यिनीहरू मेरो लापो परेको
स्पेसल हालिदिनु पर्छ है।
तपाईँले हाम्रो काकालाई लडाउनु भयो नि त।
होइन,
उहाँको त मुन्टो गाड्ने विचार थियो, साथीहरूले सहयोग नगरेर लडाउन चाहिँ बेसरी लडाइयो।
सकिन्न हुन
उहाँले खोजेको चाहिँ पुरै
तपाईँहरूको पुरानो यो दुश्मनी हो कि यो बाल्यकालको रमाइलो हो?
होइन, त्यो रमाइलो,
हो?
रमाइलो मात्रै हो, हाम्रो दुश्मन थिएन।
केही दुश्मन छैन। उति बहिनीको नि एउटा अन्तर्वार्ता लिनुपर्छ।
बाल्यकालमा त सँगै रमाउँदै हाँस्दै नाच्दै हिँडेको, तर
यी उन सँगाउने उतिनले।
हजुर हजुर, केही छैन, होइन, ठिक छैन, होइन, केही भएको छैन।
आज चाहिँ उहाँले खोइ दुश्मनै थियो कि किन मलाई धेरै छ्याप्नु भयो, त्यस पछाडि उहाँलाई हिलोमा लडाइदिएको हो।
ल यसरी कमरेड,
एकदम ठिक छ, यो एकदम मनोरञ्जन हो, हाम्रो दुश्मन थिएन, मनोरञ्जन मात्रै हो। यो असारमा यो रोपाइ पहिलो दिन हुनाले हामीले यो मनोरञ्जन गरेको मात्रै हो।
ल ठिक छ, ल तपाईँहरूलाई बधाई छ।
होइन?
ठिक छ, ठिक छ।
पोहोर त ड्रोनसँग पो थियो जस्तो लाग्यो, क्यामेरा थियो कि।
ल
के बिउ गाड्ने भाउजू? बिउ त गाड्नुपर्छ।
ठिक छ नि तपाईँको खबर?
एकदम ठिक छ मनोज भाइ।
के भन्न चाहनुहुन्छ? तपाईँ छुट्टीमा आउनुभयो?
छुट्टीमै हो।
यो पर्वको बारेमा थोरै भनिदिनु न।
अब यो चाहिँ असारको बेठी अरे होइन, मलाई त यसको बारेमा
हजुर, यहीँनिर आउनु न।
खासै जानकारी छैन होइन।
हजुर
र पनि अब यो किसानको चाहिँ मेन
हजुर हजुर हजुर,
अब होइन, हामी किसानका लागि अब खेती रोपाइँ भनेको ठुलो कुरा हो। त्यही पनि बेठी भनेको विशेष मनाइन्छ यो चाहिँ अमृत भाइकोमा होइन।
अलिक दह्रो बोलिदिनु न।
यो मेरो चाहिँ पहिलोचोटि हो,
कहिले मनाउनु भएको थियो कि थिएन तपाईँले यो बेठी?
पहिलोचोटि भाइ मेरो यो चाहिँ
ए फुलेकमा आफ्नै गाउँमा मनाउनु भयो नि त?
आफ्नै गाउँमा पहिलोचोटि बेठी मनाइयो होइन।
हजुर। यस्तो खालको संस्कृतिले चाहिँ विदेशमा बस्ने होइन सारा मान्छेहरू हुन्छन् नि, उहाँहरूले चाहिँ के बुझ्नु जरुरी छ जस्तो लाग्छ तपाईँहरूलाई?
प्रायः अब हामी चाहिँ खाडी राष्ट्रमा बस्ने मान्छे होइन, अब यो हिलो नदेखेका मान्छे प्रायः मान्छेहरू।
हजुर हजुर।
अब यसो भिडियोहरू हेर्दाखेरि चाहिँ होइन त्यो के यस्तो भनेर अनौठो मान्न सक्छन् उनीहरूले।
यो चाहिँ एउटा पर्यटन जस्तो हो नि त, हो के लु भन्नु त?
परम्परा हो, रीतिरिवाज होइन हाम्रो।
हामीले चाहिँ पर्यटन पनि गर्न सकिने रहेछ होइन त?
विदेशीहरूले चाहिँ यसलाई राम्ररी निहाल्न सक्छन्।
हजुर।
हेर्न सक्छन्। अब असार 15 मा विदेशीहरूले अब ठाउँ ठाउँमा, अब हाम्रो त नजिक त टाढा भयो, नजिक उताउति होइन, काठमाडौँको छेउछाउ हुने।
हजुर।
विदेशीहरूले राम्ररी यसको अवलोकन गरेर राम्ररी गरिरहेका छन्, तर यस्तो देखाउन पाए यता ल्याएर अझै राम्रो हुन्थ्यो।
हजुर। ल।
एकदम राम्रो छ भाइ।
ल, धन्यवाद।
पाइएन, यो साल चाहिँ पाइयो, खुसी लागेको छ।
हजुर।
अब यो अब फेरि फेरि त्यस्तो भयो भने फेरि फेरि आउँला।
हजुर।
अरू सब ठिक छ।
ठिक छ।
हजुर। बेटी अब
अनि आज कस्तो के कस्तो
रमाइलो भएको छ, सबै आउनुभएको छ।
हजुर। जनताहरू खुसी छन् त आज अनि?
उकाल्नु पर्ने, उकाल्नु पर्ने। बाक्लो गरेर सिरानमा लानुपर्ने।
भर्खर आउनुभएको तपाईँ?
रोटी खाऊ है, रोटी। एकछिन रोटी त्यतै राख्नु है, रोटी त्यतै राख्नु।
हात किन धुनु? ल, रोटी खाजाको रूपमा चाहिँ हामी रोटी बाँड्दैछौँ आज, होइन? कस्तो छ मिलन सर रोटी? लु भनिदिनु।
यतिको चिल्लो लाएर यतिको घिउमा पकाएर है।
रोटी खाएको चाहिँ स्पेसल हो। ल ठिक छ। ल खाजा खाना खोइ त अनि बोलाउनु न। होइन भयो। ल रोटी ल्याउनु भएको छ होइन? रोटी त निकालेको छ। भयो, भयो, हुन्छ, हुन्छ।
रोटी सुरु गरियो अब।
ल यसरी सबैजना आलीमा बसेर। तपाईँहरूलाई केही भन्नु छ यो मध्य समयमा? के भन्न चाहनुहुन्छ तपाईँहरू?
अहिले त मध्य समय लगभग लास्ट लास्ट हुँदै गयो होइन।
हजुर, हजुर।
अहिले यो बिउ हानेको बिहारको बारेमा हामीले अब सेलरोटी सबैलाई बाँड्दैछौँ, खाँदैछौँ।
हजुर। हजुर।
अनि अब कति बेलैमा आज पानी पनि आएन, खुसी लागेको छ, एकदम अति नै खुसी लागेको छ।
अहिलेसम्मको होइन, सबै जनता
आजसम्मको सबै एकदम राम्रो, लगभग 130 जनाबाट अझै बढी मान्छे देखिँदैछन् होइन।
एकदम राम्रो छ अहिलेको।
हजुर, हजुर। कति भन्नुभयो मान्छे?
130 जना भर्तीमा लगभग
लगभग 200 जना हुनुहुन्छ।
हो?
200 जना हुनुहुन्छ।
ल 200 जना लगभग हाराहारी।
कहाँ कहाँबाट आउनुभएको छ त्यो पनि भनिदिनु न। कहाँ कहाँदेखि आउनुभएको छ यहाँ त्यो पनि भनिदिनु त।
अहिले त आगापा वार्ड नम्बर 5बाट पनि आउनुभयो निकैजना।
हजुर।
अरू अब सङ्खुवासभादेखि पनि उहाँ हाम्रो भतिजी आउनुभएको छ।
हजुर।
अर्को यो बैराई कान्छो खोलेको 4 नम्बर वडाको माथि विष्णु डाँडाबाट आएको छ।
हजुर ल।
अरू
यस्तामा त के गर्नु यो? पर्दैन के हाल्नु?
ल यसरी काम चलिरहेछ है। हामी यस्तो अवस्थामा छौँ आज। हामी यस्तो रमणीय स्थानमा होइन, रमणीय पल चाहिँ हामीले बिताइरहेछौँ। यो चाहिँ हाम्रो लागि एकदमै लक्की दिन हो। गङ्गे दाइ ठिक छ नि? यो कति वर्षको अनुभव हो दाइ यो? 10-15 वर्षको अनुभव होइन त यो? ल।
रोप्न थालेछ।
हजुर ठिकै छ। हजुर तपाईँ नै आउनुभयो त हो? ल ल जानु नि त।
अलि यता आउनु।
ल मध्यम मध्यम समयमा छौँ है साथी हो हामी। ठिक छ?
राम्रो बनाएर हाल्ने
हारै मिलाइएन नि।
होइन ठिकै छ त।
हात ठाडो पार्नुपर्छ क्या तल।
भागा र भाग भइरहेछ यहाँनिर। साथीहरू फाइनली हामी चाहिँ हलेगडामा चाहिँ प्रवेश गरिसकेका छौँ। अब चाहिँ यहाँनिर कस्तो हुन्छ त यहाँको चाहिँ वस्तु स्थिति कस्तो हुन्छ होइन भन्ने कुरा अब भइरहेछ होइन। अनि ल हेर्नुहोस् है, माथि बस्नु भइरहेछ, माथिको चाहिँ अलिक कालो कालो आउँदो रहेछ। माथि माथि तल तल भए पनि हामी धेरै मान्छे छौँ है आज। हामी चारतिर काम यसरी चलिरहेछ साथी हो होइन। अनि बडा रमाइलो भइरहेछ। तल आउने पनि आउँदै हुनुहुन्छ भने सबै टोली छ यहाँनिर, बाजा टोली, गोरु टोली। छिराउने, भित्र छिराउने हो। ल रमाइलो हेर्नुहोस् है, हाम्रो गाउँको अन्तिम रमाइलो पनि हुनसक्छ यो। यो समय चाहिँ हाम्रो लागि एकदमै क्षणिक छ साथीहरू। ए गोरु आयो, गोरु गोरु आयो गोरु। अनि दाँते लाइँदैन, दाँते लाइँदैन। के हुन्छ? फोटो खिच्ने?
अन्त भएको छ।
ल अब आउँछ ल। ल ल ल, म अब देखाउँछु देखाउँछु देखाउँछु। हालिदिइहाल्छु नि त। अब आउँछ। अब तपाईँहरू आफ्नो काम गर्नु, सबैको आउँछ आउँछ आउँछ, सबैको आउँछ। ल ल अन्तिम छेडमा छौँ है हामी चाहिँ। ल ल यस्तो छ हाम्रो हले गरेर यहाँनिर पुरै यहाँ छेक्ने काम भइरहेछ साथीहरू। बाहिर आइसक्नु भएको छ। यो अन्तिम छेड तपाईँलाई कस्तो लाग्छ? यो हाम्रो गाउँको चाहिँ एउटा संस्कृति रमाइलो रमाइलो गर्ने चाहिँ समय होइन त दिदी? ल यस्तो छ। ल यहाँनिर अब अन्तिम रमाइलोमा चाहिँ हामी यहाँनिर छौँ। यस्तो छेक्ने कार्यक्रम हुन्छ साथीहरू यहाँनिर होइन। अब ल ठिक छ। किन यस्तो गरे अहिले नै? हजुर तपाईँहरू यहीँ आउनुभयो?
यहाँनिर अलिक यतापट्टि, उहाँनिर। भयो भयो। साथीहरू, अहिले हामी चाहिँ अन्तिम अन्तिम छेडमा छौँ। यो अन्तिम अन्तिम छेडमा चाहिँ अहिले हामी चट्ट खेत चाहिँ हामीले वरिपरि रोपेर चाहिँ अहिले हामी यो खलो गरामा आएको छौँ। यो ठुलो गरामा चाहिँ अहिले हेर्नुहोस् त, भक्कारी बन्ने काम भइरहेको छ। भक्कारी भनेको के हो त? यो बेठी लगाउँदाखेरि चाहिँ सबैजना मिलेर चाहिँ गोलो घेरा लाएर चाहिँ त भक्कारी बनिँदो रहेछ। यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँले देख्नुभएको थियो, यो गरो चाहिँ नामै भक्कारी बन्ने गरो भनेर कोहीले नै छुट्याउनु हुँदो रहेछ। अनि हामीले चाहिँ अहिलेसम्म 3 साल निरन्तर यही भक्कारी बन्ने गराबाट चाहिँ हाम्रो बेठीको अन्त्य गर्न हामी लागिरहेका छौँ है साथीहरू। अन्तिम तेस्रो हामी पात 3 मा छौँ होइन। एकदमै यो पानीहरू छेप्ने कामहरू हुन्छ होइन। र साथीहरू, ल अहिले हामी भक्कारी बन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि र अन्तिम अन्तिम छेडमा चाहिँ ल हेर्नुहोस् है, ठिक छ ठिक छ। यसरी भक्कारी बन्ने काम चाहिँ, भक्कारी नै के भन्छ यसलाई? बनेकै भन्छ त, बानेको चाहिँ भन्छ होइन, त बनेको होइन, बान। ल भक्कारी बानेको, ल हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ यसरी भक्कारी बन्ने काम हुन्छ। राम्रो आउँदो रहेछ, यहाँबाट धेरै राम्रो आउँदो रहेछ। ल पानी पर्न थाल्यो छिटो, ल पानी पर्न थालिसक्यो त। असिना पानी पर्ने भयो, असिना पानी पर्ने जस्तो सम्भावना देखियो साथीहरू अन्तिम छेडमा होइन। अहिले हामी खलेगरामा छौँ साथीहरू। ल, र हाम्रो ठाउँमा चाहिँ, हाम्रो गाउँमा चाहिँ कस्तो कस्तो चाहिँ हाम्रो रीतिरिवाज हुन्छ भन्ने कुरा चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँले पनि थाहा पाइसक्नुभयो होला साथीहरू। हामी धेरै बोल्दैनौँ, यहाँ जस्तो वस्तुस्थिति छ हामी चाहिँ त्यही मात्रै देखाउने हामी प्रयास गरिरहेका छौँ। ल हेर्नुहोस् त, यहाँ कति धेरै मान्छे हुनुहुन्छ माथिदेखि तल। के हुन आँटेको? ठिक छ नि तपाईँको खबर के छ? यो छेडमा के भन्न चाहनुहुन्छ तपाईँले भन्नु नि त ट्याक्कै। रमाइलो छ नि होइन? ल। पानी पर्यो, पानी पर्यो। ल, विशाल पानी पर्ने सम्भावना चाहिँ हामीले अन्तिममा देख्यौँ होइन। जे होस् अहिले चाहिँ एउटा के भन्छ खडेरी लाग्ने सम्भावना चाहिँ छ भन्ने चाहिँ हामीले न्युज सुनिरहेका छौँ होइन। जताततै सुपर लो मौसमी चक्रले चाहिँ हामीलाई प्रभाव पर्छ भन्ने कुरा पनि पाइयो। पानी पर्दैन, खडेरी लाग्छ, हामीले चाहिँ धान रोपाइँ गर्न पाउँदैनौँ भन्ने कुरा चाहिँ हामीले छ्यापछ्याप्ती न्युजमा चाहिँ सुनिराख्दाखेरि अहिले हेर्नुहोस् त हाम्रो फुलेकमा हामीले कति मजाले खेत रोपिरहेका छौँ। यो छेडमा हामी एकदमै खुसी छौँ होइन। हामीलाई चाहिँ त्यस्तो कुनै खडेरीले चाहिँ प्रभाव पारेन। आज हामीले यसरी खेती गरिरहेको बेलामा चाहिँ यसरी रमाएर नाचेर चाहिँ उहाँहरूले रमाइलो गरिराख्दाखेरि तपाईँलाई पनि रमाइलो गर्न मन लाग्यो होला। अब यस्ता विविध रमाइला कार्यक्रम भनेका फेरि पनि हामी फुलेकमा निरन्तर सञ्चालन गरिरहनेछौँ। यो भनेको चाहिँ हामी पर्यटनसँग चाहिँ जोडिन चाहन्छौँ। यो संस्कृति र पर्यटनलाई चाहिँ हामीले एकैचोटि जोडेर लानुपर्ने हुन्छ होइन साथीहरू। ल, पानी पर्न थालिसकेको छ। यो चाहिँ हामी अमृत काकाको खेतमा यसरी अन्तिम छेडमा हामीले संयुक्त रूपमा चाहिँ बेठी कार्यक्रम अन्तर्गत हामीले यसरी रोपाइँ गरिरहेका छौँ। ल, छैन त यो दृश्य कमाल हाम्रै फुलेकमा हेर्नुहोस् त, हामीले ती तीन पटक प्रत्येक वर्ष वर्षमा चाहिँ हामीले यसरी नै फुलेकमा चाहिँ रोपाइँ गरिरहेका छौँ। बेठी कार्यक्रममा चाहिँ यसरी नै रमाइलो गर्न पाइरहेका छौँ। हामी कति भाग्यमानी छौँ। हामी फुलेकमा बसेर पनि हामीले सबै किसिमका त्यस्ता संस्कृतिहरू चाहिँ मनोरञ्जनलाई जोडेर चाहिँ हामीले संस्कृति र मनोरञ्जन हामीले एकैसाथ जोडेर हामी अगाडि बढिरहेका छौँ फुलेकवासीहरू होइन। हामी एकदमै लकी छौँ। आगामी दिनहरूमा पनि विकास क्रममा पनि हामीले यसरी नै संयुक्त भएर चाहिँ हामीले काम गऱ्यौँ भने हाम्रो फुलेकको विकास चाहिँ एकदमै तीव्र गतिमा जान्छ। ल साथीहरू, ल अन्तिम अन्तिम छेडमा चाहिँ हामी छौँ होइन। अनि ल वस्तुस्थिति यस्तो छ, सबैजना रमाइराख्नु भएको अवस्था छ अहिले यहाँनिर। अनि कोही नचिन्ने नै हुनुभएको छ, कोही आफ्नै आन्टीहरू नचिन्ने नै हुनुभएको छ, भाउजूहरू नचिन्ने नै हुनुभएको छ। जस्तो अवस्थामा भए पनि हामीले चाहिँ बेठी मनाइरहेका छौँ। ल ल नभन्दै मौसम अलिकति बदलेको छ होइन, पानी परिरहेछ। अन्तिम छेडमा पनि हाम्रा रोपारहरूले चाहिँ मजाले रोपिरहनु भएको छ। उहाँहरूलाई आकाशे पानीको पर्वाह छैन होइन। ल यसरी पानी परिरहेछ होइन। हामी चाहिँ परबाट न्याबराको खेतमा बसेर चाहिँ हामी हेरिरहेका छौँ। अहिले पानी परेर यहाँ हेर्ने दर्शक श्रोताहरू चाहिँ तपाईँको सबै भागिसक्नु भएको छ होइन। त्यहाँ पर चाहिँ अहिले रोपाइँ चल्दैछ। अनि हामी पानी परेर चाहिँ यसरी बिजोगले बसिरहेछौँ होइन त भाउजू? के भन्नुहुन्छ तपाईँ?
रमाइलो छ एकदम बेठी।
ल बेठी चाहिँ एकदमै शान्तिपूर्ण रमाइलो भयो।
अनि यहाँ पर चाहिँ रोपाइँ चलिरहेछ। ल हेर्नुहोस् त कति रमाइलो हुन्छ यसरी हेर्दाखेरि। कसले दिने आशिष? आशिष कसलाई अब आशिष अब खेतलाई? ए अब कसरी चाहिँ जानु त भने म आउँदैछु, पर्खिनु है। पानी हजुर
खोइ त अनि तपाईँ रोपाइँमै आउनुभएको त
छ नि। अनुहार सबै हिलो हिलो भइसक्यो, नगर्नु न त्यस्तो। आउँदैछु पर्खिनु है। कहाँबाट? ए उहाँ रहेछ। र हामी ओल्लो छेउमा आइसक्यौँ है, यसरी पल्ला छेउबाट ओल्लो छेउमा।
धेरै धेरै फलाइदेऊ, चरामुसाले खाला, राम्रो राम्रो गरिदेऊ, आशिष दिएको यस्तै फलोस्, धेरै धेरै फलोस्।
सधैँभरि जाउलो खान नटुटे,
सधैँभरि के खाम के गरौँ नहोस्, राम्रो राम्रो होस्, सबै देवदेवताले रक्षा गरून्, खुसी हुन्, इष्टमित्र दाहिना हुन्, राम्रो राम्रो होस्, राम्रो होस्, यो राम्रो फलिफाप होस्।
ल हजुर हजुर, फलिफाप होस् होइन त। सक्नुभयो तपाईँहरूले, सक्नुभयो नि त बेठी हेर्दा हेर्दै।
सक्यौँ बाबा, सक्यौँ बेठी सक्यौँ।
तपाईँहरूले त एकछिनमा सक्नुभयो त, हेर्दा हेर्दै सक्नुभयो त।
कति रमाइलो भयो भाइ, कति राम्रो गर्यौँ, रमाइलो रमाइलो रमाइलो।
पोहोरको भन्दा रमाइलो भयो
अघि सक्दिनँ नानी, पानी छ्यापेर मराहरूले केही दिएनन् काम गर्नै,
अनि
हो।
पानीले चुटो, बुढाबुढी मान्छे जाडो भयो, अब के गर्नु?
भाइहरू खुसी भएर छेपेका मराहरू भन्न हुँदैन, रमाइलो गरेका, राम्रो राम्रो भयो।
रमाइलो गरेको अरे नानी, मारामारी भनेको नि छोराछोरीलाई
केही छैन, राम्रो राम्रो छ, राम्रो राम्रो खुसी छौँ, खुसी।
ल पानी पनि पर्यो बिचमा, तर हामीलाई पानीले रोको त हामीलाई रोकेन।
कति राम्रो आयो रोकेन, केही गरेन भाइ, केही गरेन।
हामीले यत्रो ठुलो यत्रो ठुलो खेत चाहिँ हामीले एकछिनमा सक्यौँ।
यत्रो सकिम, एकछिनमा सकिम, कति
रमाइलो गरेरै सक्यौँ,
हामी धेरैजना चाहिँ भेला भएका थियौँ
भेला भयौँ, कसो गर्यौँ, सबैले सकिम,
रमाइलो गरेरै सक्यौँ।
र यसरी रोपले निस्किनु भएको छ।
रमाइलो भयो भाइ।
तपाईँहरू खुसी हुनुहुन्छ नि होइन?
खुसी छौँ बाबु, आज हामी खुसी छौँ,
आशिष
ल
रमाइलो छ।
दिनु।
3 वर्ष
3
माथि
भयो।
वर्ष बेठीमा एकदम खुसी खुसी खुसी। बा मैले नि आशिष दिउन् स्वर्गबाट, भनेको जस्तो भनेको त्यस्तै गरिरहेछौँ छोराहरूले, राम्रो होस्, धेरै धेरै फलोस्, सधैँभरि रोप्ने गर्ने चानस आओस्, यिनीहरूलाई खेत नमासुन्।
हजुर हजुर, ल तपाईँहरूलाई धेरै धेरै शुभकामना। यसरी टिकटक बनाउँदै हुनुहुन्छ भाउजूहरू, अन्तिम छेडमा हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। र अनि हाम्रो चाहिँ ल यो पल्ला छेउबाट चाहिँ हामीले सुरु गरेका यो खले गह्रो चाहिँ हामीले आधी घन्टैमा सक्यौँ होइन त?
मैजारो भयो, भकारी बाँधेर सकिम, आधी घन्टा सकिम, भकारी बाँधेर कति राम्रो पारेर रोपो देखा भाइ, कति राम्रो छ।
आधी घन्टा पनि लागेन होला, हामीले आधी घन्टामा सकेर चाहिँ यसरी
के नाच्नु, एउटा खुट्टो हिला पछन् अर्को निस्किँदैन।
हजुर ल अन्तिम छेडमा चाहिँ हामीले रमाइलो गऱ्यौँ हामी होइन।
रमाइलो त मुनमा त कति छ त।
यत्रो खले गह्रो चाहिँ हामीले एकछिनमा रोप्यौँ।
सकिम।
अब हामी यता माथि जान्छौँ होइन, घरतिर गएर चाहिँ हामी रमाइलो गर्छौँ।
नाच्नु पर्छ एकछिन सबै भएर
नभए
र ल ल ल ल ल ल हामी रमाइलो।
रमाइलो लुगा फेरेर है। अब चाहिँ खाजा सुन चेलीलाई आली
साथीहरू सकियो है। अब चाहिँ हाम्रो औपचारिक रूपमा बेठी कार्यक्रम सकिएको छ। यो ठुलो खले गराबाट चाहिँ हामी यो ठुलो गह्रो चाहिँ हामीले रोपेर होइन, हामीले रोपेर भन्दा पनि रोपारले रोपेर चाहिँ यो खले गह्रो सकिसकेका छन्। र आजको हाम्रो औपचारिक कार्यक्रम पनि हामीले यही समाप्त भएको चाहिँ हामी घोषणा गर्न चाहन्छौँ होइन। आफ्नो सामानहरू चाहिँ आफ्नो बोकेर जानु होला, यो हलो जुवाहरू।
सबैले आफ्नो सामान ल्याउनु है।
ल तपाईँ एकचोटि त्यहाँ बस्नु ल। र उहाँको खेत हो, उहाँ अमृत अङ्कलको चाहिँ यो ठुलो खेतमा चाहिँ आज हामीले साथीहरू ल फाइनली रूपमा चाहिँ तेस्रो चरणको तेस्रो वर्षको चाहिँ बेठी कार्यक्रम सकेका छौँ। एकदमै हौसलापूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले रमाइलो गरेर चाहिँ हामीले आजको यो बेठी कार्यक्रम मनायौँ होइन।
ल ठिक्क 4 बज्दाखेरि मेलोहरू खेत रोपाइँ सकेर
हजुर
सबैजना हामी घरमा आइपुगेका छौँ अहिले।
अनि यहाँ के छ हजुर?
खाना तयार हुँदैछ। सबजनाले अब खाना खाएर घर जान पर्छ। सबैले भरसक भिजे पनि सुख सुख बसेर खानालाई खाइदिएर अनि घर जाने।
हजुर प्रसाद हो नि त हजुर बा, आजको त प्रसाद हो नि त यो होइन?
प्रसादै
के हो
आजको प्रसादै हो। अब यस्तै हो। अहिले अब लगातार हामीले 3 वर्षको कबल थियो, कबललाई पुरा पुरा गऱ्यौँ।
हजुर हजुर।
अनि सबैजना गोरु लिएर जाने, घरमा गोरु आइपुगे, मान्छे सबै आइपुगे।
हजुर।
र खाना बनाउने, खाना बनाइरहेको छन्।
हजुर।
यहाँ पुरा खानामा बिजी हुने नगेन्द्र पौडेल, तिलबहादुर पौडेल, जनक थापा, यामबहादुर पौडेल, कुलबहादुर पौडेल सहित यिनीहरूले खानालाई एकदम तयार बनाइसकेको छ होइन।
हजुर हजुर। हजुर।
अब उनीहरूले अब यसलाई अब खाना अब जति पुगेको प्रसादको रूप, प्रसाद जस्तो भए पनि भात टन्न खाने, रससँग पिस थोरै थोरै खाने, सबैलाई पुर्याउने भन्ने कुरो हो।
ल
त्यसमा अन्यथा नमान्ने। झ्यामझुम होइन, भयो बेलुकै 7 बजीसम्म हामी राखेर सबैजनालाई आउनै भनेको छ।
हजुर। अनि उता चाहिँ के हुँदैछ हजुर बा? आँगनतिर चाहिँ के हुँदैछ? आँगनतिर चाहिँ के हुँदैछ?
बुढापाका हल्का रमाइलो तास खेल्दैछन्।
हजुर।
उनीहरूले रमाइलो गरेका, उनीहरूले अब रमे धेरै तर खेतमा आएर उनीहरूले त्यो आँगनमा अब तास खेलेर चाहिँ अलमल गरेका अब दमाई मास्टरहरू
हजुर हजुर
नाचगान हुँदैछ आँगनमा। अब दमाईहरू आइरहेका छन्, दमाईले अब बाजा बजाएर चाहिँ
अब उनीहरूले
केही बेर पछाडि चाहिँ रमाइलो हुन्छ।
बाजा बजाउने,
त्योदेखि पछाडि चाहिँ अब रमाइलो हुँदैछ।
रमाइलो गर्ने एकछिन, त्यहाँ खाना पनि खाँदै गर्ने, रमाइलो गर्दै गर्ने भन्ने मेरो भनाइ।
किन चाहिँ म एकछिन
आशिष दिनु नि अलि राम्रोसँग।
हाम्रो खेतको हाम्रो अमृतबहादुर पौडेलको
हाम्रै भन्नु न तपाईँहरूको।
अलि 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 लगाइदिनु कि, अलि अलि लगाइदिनु न सबैलाई। र यस्तो चाहिँ हाम्रो अन्तिममा यस्तो प्रचलन होइन त हजुर भाइ हो? यो चाहिँ यो सबैलाई चाहिँ लगाइदिने अन्तिम प्रचलन बिदाई होइन त तपाईँहरूबाट?
हामीबाट बिदाई।
बक्सिस। र हाम्रो चाहिँ ओ गोरु आए छोडुमेल, गोरु आए पछाडि गोरु आयो, गोरु गोरु। र यसरी गोरु पनि बिदाई गरियो हामीले होइन।
हामीलाई पैसा पर्दैन।
तपाईँहरूले गोरु नै बिदाई गरिसक्नु भएको काका? अमृत काका गोरु नै बिदाई गरिसक्नु भएको हो नि?
हजुर गोरु पनि अब अहिले
टाढाको मान्छे
कहाँबाट आउनुभएको थियो?
मुसाङखेलदेखि
ए बिदाई गर्नुभयो नि?
टिको लाएर पैसा दिनुभयो।
बिदाई गरियो।
नमस्कार सबैलाई।
ल ठिक छ,
बेठीको गोरु पनि लगे, गोरु हलीलाई टिको लगाइदिएको, राम्ररी पठाएको।
ल ठिक छ। र यस्तो छ हाम्रो यतापट्टि खेलबाड छ होइन।
यो उता फिर्की त फेरि
यता आउनु न हजुरबा, हजुरबा, ओ हजुरबा। र घरमा चाहिँ हामी आज धेरैजना भेला भएको छ है, अरू चाहिँ आउँदै पनि हुन्छ, कति सरसफाइ गर्न जानुभएको छ, नुहाउन जानुभएको छ होइन। हामी बाहिर भएका चाहिँ हामी धेरैजना जस्तो छौँ। टिका लाउने कार्यक्रम चाहिँ यहाँनिर चलिरहेछ अहिले। अहिले चाहिँ टिको लाउने कार्यक्रम चलिरहेछ। टिको लाउँदै दक्षिणा, टिको लाउँदै दक्षिणा दिने कार्यक्रम चाहिँ यहाँनिर हाम्रो चलिरहेछ। अनि अमृत पौडेलको यो ठुलो घर, ठुलो छ घर, तिरपल टाँगिएको छ, पानी आइरहेको छ। सरी है दिदी, पानीको कारणले चाहिँ यो तिरपल टाँगेर चाहिँ पुरै देख्न सकेका छैनौँ होइन। यस्तो छ। ल हामी खाना खान चाहिँ हामी तयारी गरिराख्नु भएको छ।
तयार गर्दैछौँ।
भाइहरूले रोस्ट बनाइरहेको छ होइन त?
रोस्ट
यो कति किलो कुखुराको रोस्ट बनाइरहेको छौ? कुखुरा 10 किलो कुखुराको रोस्ट कतिजना जस्तोलाई चाहिँ पुग्छ हौ भाइ यो रोस्टले?
यो 10 किलो। 10-12 होला। अब पुग्ने चाहिँ
यो यस्तो हो क्या दाइ, यो खसी खानेलाई खसी छँदैछ हाम्रो 20-30 किलोको होइन, खसी नखानेको लागि चाहिँ रोस्ट व्यवस्थापन हुन्छ, कुखुरा खानेको लागि हो होइन।
हजुर हजुर। ए त्यस्तो चाहिँ हो। दुइटै चाहिँ लिन पाइएन होइन त? दुइटै मन
दुइटै लिने चाहिँ अब दाइ
लिन पाइएन।
पराउन पाइएन, मन पराउन पाइएन। यो चाहिँ विकल्पको रूपमा होइन त भाइ हो?
मन पराउन पाइएन, यो खसी नखानेलाई मात्रै हो क्या।
ल यसरी हाम्रो अर्को भान्सामा चाहिँ यसरी रोस्ट बनाइरहेछन् भाइहरूले।
बसे उयो
त्यसै नै म बसिरहेको छु।
भराक भराक गर्दै चाहिँ अलि आइछ त नुहाएर। भराक भराक केटाकेटी जस्तो गर्दै थियो तल कि।
ल यस्तो छ हाम्रो आजको खान्की। ठिक छ नि हजुरबा? ल त्यसै नै हो। ल यति भयो भइहाल्यो साथी हो। यहाँनिर अब खाना खाने कार्यक्रममा चाहिँ अहिले हामी एकमुष्ट चाहिँ हामी खाना खान बसिरहेछौँ होइन त? ए सरी। ल अब हामी ठिकै छ दिदी होइन, जसरी खानु इच्छाले खानु तपाईँको होइन। र अन्तिम छेडमा चाहिँ यस्तो हुन्छ, बेठीको अन्तिम छेडमा चाहिँ हामी यसरी बेठी लाउनेको घरमा आएर चाहिँ हामीले चाहिँ चट्ट प्रसादको रूपमा चाहिँ हामीले यहाँबाट अलिकति जे रुचेको हामीले चाहिँ खाएर चाहिँ आफ्नो घर जानुपर्ने हुन्छ। उज्यालो छ होइन, उज्यालो छ। खाना खाएर चाहिँ अब हामी आफ्नो गन्तव्यमा हामी हाम्रो घर त टाढा छ, हामी त छिटो जानुपर्ने हुन्छ नि हामी त।
टाढा छ नि त हाम्रो त,
तपाईँको र मेरो त टाढा छ।
टाढा छ।
अनि जति सक्दो चाहिँ हामीले चाहिँ छिटो चाहिँ खाएर चाहिँ हामी गइहाल्नुपर्छ है हजुरबा। अब हामीसँग धेरै समय छैन होइन। पानी झरी आउन सक्छ, बतास आउन सक्छ, त्यही भएर आज यसरी रमाइलो गरिरहेछौँ हामीले चाहिँ बेठीमा गएर चाहिँ। ल सट्टसँगले ल जनक साथीहरूले चाहिँ खाना बाँडिराख्नु भएको छ होइन। उहाँ हजुरबाले पनि बाँडिरहनु भएको छ। ल जे जे मागेको दिइराख्नु भएको छ हजुरबाले होइन। धेरैजनाले चाहिँ सरसहयोग गर्नुभएको छ यहाँनिर आज। सबैलाई चाहिँ एकमुष्ट हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ साथीहरू। ल उताबाट राम्रो आउँदो रहेछ। अन्तिम अन्तिम छेडको हो नि त यो।
अन्तिम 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 छेउमा छौँ हामी। हजुर, लड्न सकिसक्यो। हजुरबा, आज चाहिँ के कस्तो भयो त हाम्रो बेठी कार्यक्रम? अन्तिममा दह्रो भनिदिनु न।
एकदमसँगले अति अति नै राम्रो भयो।
हजुर।
बेलैमा सक्यो, राम्रो दिन भयो। सबैजना जुटे, सबैजना आउने जति आए, समेत हेर्ने आए, काम गर्ने आए, सबैजनाले रोप्ने रोपे, बाउसे गर्नेले गरे, गोरु जोत्नेले जोते, साउनेले साए। सबैजनालाई अन्तिममा त्यो एउटा हाम्रो यो खलेगरोमा अब भकारी बनाएर सबले त्यसलाई त्यही गरामा खलेगरामा नै लास्ट गरियो। अनि त्यस पछाडि हामी सबैजना खेतै खेतबाट हिँड्दै सबजना आइपुगेर अहिले चाहिँ घरमा लगभग लगभग आइपुग्यौँ। अब आज अति नै आजको कार्यक्रम, आजको काम रोपाइँ अति सुगम राम्रो र दिनले पनि सहायता दिएकोमा मलाई अति नै त्यसमा धेरै धेरै मलाई गौरव लागिरहेको छ।
भनेपछि यो तेस्रो चरणको तेस्रो वर्षको होइन त यो तपाईँहरूको?
तेस्रो वर्षको 83 साल जेठ 31 गतेको आज आइतबारको दिन अति राम्रो दिन पारेर हामीले सबै थोक हेराएर गरेको कुरो हो। यसमा सब थोक मिलेको र आज धेरै राम्रो, धेरै रमाइलो भयो।
अनि धन्यवाद व्यक्त गर्नुपर्छ नि त तपाईँले एकमुष्ट धन्यवाद व्यक्त कसरी गर्नुहुन्छ तपाईँ?
अब धन्यवाद व्यक्त चाहिँ एकछिन अब दमाईहरूले अब उनीहरू अलि हिलो थियो, उनीहरूले नुहाइधुवाइ गरेर आए पछाडि उहाँहरू नाते गरेर आजलाई उनीहरूलाई धेरै धेरै पहिलो नम्बरमा धन्यवाद दिने। उनीहरूको बाजागाजाले नै रमाइलो भएको हो होइन।
भनेपछि तपाईँको भाइ अमृत पौडेलले चाहिँ आयोजना गरेको बेठी होइन त यो?
अमृत पौडेलले आयोजना गरेको लगायत अब हामी उसले आयोजना गरेको अमृतबहादुर पौडेलले नै आयोजना गरी निमन्त्रणा गरी तयार यो सबै थोक तयार पारेको अमृतबहादुर पौडेलले नै हो। र त्यसमा हाम्रो सहयोग सबैजनाको र हामीलाई सबै भाइ अरू जे जस्तो पनि आमा बुबाकै अब सपनालाई पुरा गरेको र पुरा गऱ्यौँ पनि। अब लगातार 3 वर्ष लगातार लगायौँ र यो अन्तिम हो, अन्तिम वर्षको
अन्तिम बेठी, बेठी होइन त?
अन्तिम बेठी हो।
यो बेठी चाहिँ कस्तो रह्यो त अन्तिम बेठी चाहिँ?
अन्तिम बेठीलाई अब अन्तिमलाई आज अब पुरा भयो भन्दै भन्दै अब हामीले सबैजनालाई आजलाई समापन गरेर सबजना खुसीसँग घर फर्केर आएका छौँ। अब यहाँ खुसीसँग बसिरहेका छौँ। अब रमाइलो।
जनताहरू चाहिँ कतिको खुसी भयो देख्नु?
जनता सबैजना खुसी, खानापिना खाजा सबैजनालाई जो पुगेको हामीले सेलरोटी बनाएर दियौँ सबैजनालाई। लगभग लगभग अहिले यहाँ चाहिँ अलिक कमी आइपुगेका छन् घर, उनीहरू नुहाइधुवाइ गरेर घरबाट नुहाएर मात्रै खाना खान आउने। अब 200 जस्तो मान्छे खेतमा थियौँ हामी आज।
हजुर।
र यति अति नै रमाइलो भएर अब हामी अब खानातिर
हजुर
लाग्नलाई लागिरहेका छौँ।
धन्यवाद। ल, तपाईँ त एक्लै पो रोप्दै हुनुहुँदो रहेछ त नि, किन यस्तो भयो तपाईँ?
एक्लै छु बाबु म। सक्दिनँ। अनि
ए अरू साथीहरूसँग?
साथीभाइ तल तगरा गए, मोहर लिन सकिनँ अनि यहाँ रोप्दैछु।
ए हिलो छेप्ने कार्यक्रम हुँदो रहेछ होइन।
ए हिलो नछेप, ए बुढाबुढी मान्छेलाई एक्लै छु हेर्न, माछा गाडेर छेपिराखेको छु। साइली आमैको खेत रोपौँ भनेर नसकेर उल्लो उल्लो टेकेर आएको बाबा। उहिले उहिले 15 दिन 22 दिन रोपिन्थ्यो। उहिले उहिले न्यावरको खेत किनेका कति दुःखले घिउ चामल दिनमा पुर्याएर होइन नि धनकुटाका न्यावरको विनोद नेवारको
मुखिनी आमेको खेत है त यो। न्याबरले यहाँ न्याबरले किनेको खेत हो त यो पहिले।
न्यावर कता किनेको त आमैहरूले,
अनि न्याबर आएर यहीँ आएर खेत रोप्थ्यो त त्यो न्याबरले।
उनीहरू नै रोप्थे, 3 भाइ भएर रोप्थे।
तिनीहरूको घर चाहिँ यहीँ थियो।
थिएन यहाँका बाहरू नै 3 भाइ रोप्नुहुन्थ्यो, जेठा बा, माइला बा, साइला बा। अनि पछि के के आमैले दुःख गरेर कसो कसो गरेर निहारलाई सुटुक्कै छुट्याएर आफ्नै नाममा पास गर्नुभयो। अनि बेठी लाउँछु भन्नुभयो र त के गर्नु, भगवान् लाउन पाउनु भएन, भगवान्ले लगिदिइहाले माथिबाट।
लाउँछु भन्दा भन्दै लाउन पाउनु भएन।
हेर्नु हामी सबैले लायौँ, 3 वर्ष पुर्यायौँ। हामीले शान्ति होस्, वैकुण्ठ बास होस् हजुरआमाको, राम्रो गरेर लाए छोराहरूले 3 वर्ष पुर्याएर।
उचालेर दिनुहुन्छ
7जना माथिहरू 100को नोट छ नि त, थपिदिनु नि त अलिकति
हुन्छ कि हजुरबा?
तपाईँको पनि पिल्सिन आउँछ होला।
खोइ यहाँनिर जानु। सरी सरी सरी, बजाउनु न हजुरबा। त्यो भयो कि तपाईँ पनि उठाउनु, उठ्नु त हजुरबा, तपाईँ उठ्नु त, छिटो उठ्नु न। भयो छोडिदिनु छोडिदिनु भयो। यो नि समाउनु न, उठाउनु न, यो उठाउनु न।
अलि यता फेरि क्या
ल दाइ, उसलाई दाजुलाई।
त्यो चाहिँ
यसो चाहिँ रहेछ नि त।
केहीमा कमजोरी कमजोरी भयो भने ल यो सबैले बाँड्नु।
ओइ भाइ, सानो भाइ।
ल साथी हो,
छजनाको
र यसरी अन्तिम बिदाई, बाजाको बिदाई पनि भइसकेको छ होइन त दाइ? के हो अन्तिममा के भन्न चाहनुहुन्छ दाजु तपाईँले भन्नु त?
अन्तिममा सबजना रमाइलो भयो, खुसी लाग्यो सबजना। अब खाने घर जाने, आफ्नो घर जाने, रमाइलो गर्ने।
ल अन्तिम छेडो यस्तो छ है। ल
यस्तै होइन गिरी?
यस्तै हो। भिडियोमा चाहिँ अर्कै बजाउनु पऱ्यो। त्यो बाङ्गो भयो लु छोडिदिनु भयो। र यसरी चाहिँ उहाँहरूको चाहिँ
अलिकति उता जान्छु ल बाबै म।